ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन छ र हार्दिक स्वागत छ। सधैँका जस्तै आज पनि म विशेष रूपमा राशिफल लिएर उपस्थित भइसकेको छु। सबैभन्दा पहिला त म यहाँहरूलाई 2081 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस् र दुःख कहिल्यै पनि नआइपरोस्। 2079 साल 80 साल जसरी बिते पनि 2081 साल तपाईंको लागि नयाँ तरिकाले नयाँ जीवनको प्रारम्भ होस्, आँटेको र चिताएको कुराहरू पूर्ण होस् भनेर म विशेष रूपमा आज तुला राशि अन्तर्गत जन्म लिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि निकै महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। तुला राशिको लागि 2081 का विभिन्न ग्रह, नक्षत्र, तिथि, मितिहरू विभिन्न परिवर्तन अनुसार, ग्रहण अनुसार विभिन्न तपाईंको जीवनमा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग ऋण शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, विवादित विषयहरू विभिन्न क्षेत्रमा कस्तो प्रभाव पर्नेछ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, कुन कुन विषयमा राम्रो देखिएको छ, कुन कुन विषयमा अशुभ देखिएको छ, कसरी अगाडि बढ्ने, कुन क्षेत्रमा तपाईलाई फलदायक रहेको छ, कुन ग्रहले तपाईलाई अशुभ फल दिँदैछ, कुन ग्रहको स्वस्ति शान्ति गर्ने, प्रेम विवाह गर्दै हुनुहुन्छ, सन्तानको प्लानिङ गर्दै हुनुहुन्छ, विवाह गर्दै हुनुहुन्छ, नयाँ व्यापार गर्दै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, अनेक क्षेत्रमा हामीले सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। 2081 सालको वार्षिक राशिफलमा तुला राशिलाई के कस्तो रहेको छ भनेर सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। 2081 साल आउँदै गरेको वर्षमा यहाँहरूका लागि तुला राशिका लागि हामीले निकै महत्त्वपूर्ण भविष्यवाणीमा चर्चा गर्नेछौँ। शास्त्रमा जे बताइएको छ, पञ्चाङ्ग अनुसार जे बताइएको छ त्यही नै म तपाईँको बिचमा जस्ताको तस्तै उतार्नेछु र यहाँहरूले यो भिडियो सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरू, इष्टदेव र अष्टनागहरूले सदा सदा तपाईँको रक्षा गरून्, जीवनमा आँटेको ताकेको पुगोस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै गर्दै आजको राशिफलमा विशेष गरेर म अगाडि बढ्दैछु। श्रद्धालु भक्तजनहरू, यहाँहरूको उन्नति प्रगतिका साथसाथ जीवनमा धेरै सुखी रहोस् भनेर हामीले भगवानसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलालाई हामी अगाडि बढाइरहेका छौँ। सबैभन्दा पहिला मैले तुला राशिको बारेमा चर्चा गर्नेछु। तुला राशिका व्यक्तिहरूका लागि पहिलो नामको अक्षरबाट रा, री, रु, रे, रो, ता, ती, तु र ते नामबाट यदि तपाईँको नामको पहिलो अक्षरबाट यदि नाम प्रारम्भ हुन्छ भने तुला राशि हुनुहुन्छ। आद्य नामबाट जति पनि यी व्यक्तिहरू पर्नुहुन्छ, संसारमा रहेका, विश्वमा रहेका, नेपालका 14 अञ्चल, 78 जिल्ला या 75 जिल्ला जहाँ जहाँ हुनुहुन्छ, जन्म लिनुभएका संसारका कुना कुनामा बस्नुहुने हाम्रा प्यारा दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, पूजनीय गुरु र मातापिताहरू, उहाँहरूलाई म सम्मान गर्दै आज तुला राशिको भविष्यवाणीमा हामीले चर्चा गरेका छौँ। तुला राशिका व्यक्तिहरूका लागि 2081 सालको भविष्यवाणीमा तपाईंका नराम्रा ग्रहहरू खासै देखिएका छैनन्, राम्रै छ। यो बेलामा तपाईले ठुलै उन्नति र प्रगति र यसै गरी विजय हासिल गर्ने योगहरू बनेका छन्। धन सम्पत्ति प्राप्तिको योगहरू बनेको छ। अनेक कृषि क्षेत्रबाट, राज्यबाट जागिरको परिवर्तन, प्रमोसनको योगहरू, केही अनौठो कुराहरू, केही नयाँ जीवनको प्रारम्भ बोकेर तपाईलाई आउनेछ। 2081 धेरै खुसीहरू बोकेर आउनेछ भनेर वास्तविक जीवनमा देखिएको छ। चिताएको कुराहरू र आँटेका कामहरू कई वर्षदेखि अधुरा रहेका कार्यहरू सम्पन्न हुनेछन् भनेर देखिन्छ। वास्तविक जीवनमा हेर्दा त तपाईंको लागि गुप्त धनको प्राप्ति रिसर्चका क्षेत्रमा तपाईंको लागि निकै राम्रो रहेको छ। यदि तपाईँ डिबी भर्दै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, डिबीको लागि ट्राई गर्दै हुनुहुन्छ भने 2081 को लागि तपाईंको लागि निकै राम्रो समय रहनेछ। यसमा तपाईलाई पूर्ण रूपमा भाग्यले साथ दिनेछ। कुनै पनि त्यस्ता बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँका जीवनमा देखिँदैनन्। देवगुरु बृहस्पति तपाईँको लागि अष्टम भावमा गोचर गर्दै हुनुहुन्छ। यसले गर्दाखेरि अलिकति मानसिक चिन्ताको कारण र केही सोच विचार चाहिँ हुन सक्छ, विचार गर्नुपर्ने हुन्छ। हुनसक्छ तपाईँकै ग्रहमा यसैको अन्तर्दशा, महादशा तपाईँको भाग्यमा यदि चलिरहेको छ तपाईँको कुण्डली अनुसार भने केही थोरै गाह्रो पनि हुन सक्छ, मानसिक चिन्ताको कारण बन्न सक्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई लिएर अलिकति केही कुरामा चाहिँ मतभेद हुन सक्छ। तपाईँले यसको राम्रो फलको प्राप्तिका लागि 2081 मा तपाईँले देवगुरु बृहस्पतिको पूजा गर्नु, ग्रह स्वस्ति शान्ति गर्नु, भगवान विष्णुको पूजा गर्नु, श्री सत्यनारायणको पूजा गर्नाले तपाईँको जीवनमा घरमा दाजुभाइ दिदीबहिनीसँगको मतभेदहरू, मनमा खिन्नता भावहरू यी सबै समाप्त हुनेछन् भनेर देखिन्छ। र यसै गरी तपाईँको व्यर्थ यात्रा चाहिँ धन र समयको यसले हानि गर्छ। यसमा चाहिँ तपाईँले बेकारको यात्राहरू नगर्नुहोला। निकै बुद्धिजीवी हुनुहुन्छ, निकै बुद्धिले काम गर्न सक्नुहुन्छ। रिसर्चको क्षेत्रमा जुन IT, engineer, doctor, तन्त्रमन्त्र, विधि विधानसँग सम्बन्धितका विषयहरूमा 2081 को वार्षिक राशिफलका हिसाबले तुला राशिलाई निकै शुभ समय बोकेर आएको देखिन्छ। वाणीको उचित संयमता उपयोगले मात्र केही लाभहरू, तपाईँको वाणी चाहिँ निकै मधुर रहनेछ, मिठास रहनेछ र यसै गरी तपाईँको लागि यहाँ वाणीद्वारा धेरै राम्रो राम्रो प्रतिफलहरू प्राप्ति गर्न सक्ने योगहरू प्रत्यक्ष रूपमा देखिएका छन्। र विदेशको यात्रा, विदेशमा बसेर धन सम्पत्ति कमाउने, विदेशमा पढ्न जानेहरूका लागि, विदेशमा गएर व्यापार गर्नेहरूका लागि 2081 को वार्षिक राशिफलमा तुला राशिका व्यक्तिहरूलाई निकै शुभ रहेको छ। मनङ्गे विदेशबाट धन सम्पत्ति प्राप्त गर्न सक्ने उचित सफलताहरू प्राप्ति गर्न सक्ने देखिन्छ। जीवन र दाम्पत्य जीवनमा केही राम्रो रहन सक्ने योगहरू रहेको छ। प्रेम विवाहको योगहरू रहेको छ। तपाईँको लागि प्रेममा सफल भइनेछ। IPO, NGO, online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना यी विभिन्न क्षेत्रमा तपाईँको लागि राम्रै रहेको छ र आफूले विशेष गरेर लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। केही राम्रो परम्परा र विचारधाराद्वारा आफूले गरेका जीवनमा, दाम्पत्य जीवनमा पनि विनय नम्रद्वारा अगाडि बढ्न सक्ने योगहरू छन्। आफूले गरेका कामहरूमा अवश्य पनि सफल भइने भनेर देखिन्छ। पञ्चमेश शनि तपाईंको लागि अध्ययन अध्यापनमा सन्तानको पक्षमा चाहिँ केही थोरै बाधा र अवरोधहरू ल्याउन सक्ने भएका कारणले तपाईले अलिकति शनि ग्रहको स्वस्ति शान्ति गर्नु, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नु, यसले चाहिँ तपाईलाई धेरै राम्रो प्रतिफलहरू दिनेछ। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु र शनिसँगको सम्बन्धित दानहरू गरिदिनु, शनिबारको दिनमा छाया दान गरिदिनु, यसले चाहिँ जति पनि तुला राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि निकै राम्रो हुनेछ। र यसै गरी यसले अलिकति सन्तानको पढाइलाई र सन्तानको बच्चालाई अप्ठ्यारो पार्न सक्छ, आफूलाई पनि मनमा बुद्धिमा भ्रमित पार्न सक्छ। यसै समग्रमा षष्ठौँ राहु रोग र शत्रुनाशक भई सुखकारक रहनेछ। यसले चाहिँ तपाईँलाई आकस्मिक धनहरू, अत्यन्त ठुलो धनराशिहरू, गुप्त धनहरू प्राप्ति गराउने देखिएको छ। सेयर बजारबाट, कारोबारबाट निकै ठुलो लाभहरू प्राप्त गर्न सकिने देखिएको छ, जसले रातारात तपाईँको लट्री, भाग्यचिट्टा, share market, secondary market, online market, digital मार्केटहरू, स्टक मार्केटसँग सम्बन्धित 2081 को लागि निकै फलिफाप रहेको छ, निकै राम्रो रहेको छ। तपाईँको भाग्य यहीँ उदय हुनेछ। तपाईँले ठुलो धनराशि कमाएर घर घडेरी, जग्गा जमिन आदि जोड्ने अवसर पनि प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ। र यसै गरी विद्यार्थीवर्गहरूले पनि राहुका कृपाले गर्दा उचित प्रतिफल प्राप्ति गर्न सक्ने देखिन्छ र भविष्यका लागि निकै विशेष गरेर परिश्रम गरियो भने विभिन्न रोकावटहरू नआउने नै, नत्र अलिकति अझ परिश्रम गरिएन भने केही रोकावटहरू रहलान्, नत्र एकदमै राम्रो देखिएको छ। र भविष्यमा व्यापारी वर्गहरूले हानिबाट चाहिँ अलिकति जोगिएर समाधानीपूर्वक कामहरू गरेमा पक्कै पनि राम्रो हुनेछ। श्रावण पौष महिना र यसै गरी आंशिक रूपमा तपाईँको असोज महिना अत्यन्त सफलताका ठुलै कामहरू, केही शुभ कार्यहरू गर्न सकिने योगहरू पनि देखिएका छन्। तुला राशि अन्तर्गत जन्म लिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू 2081 को जुन वार्षिक राशिफलका अनुसारले विशेष गरेर सूर्यनारायण भगवानको कृपा 2081 का लागि निकै महत्त्वपूर्ण बन्नेछ। विभिन्न भावमा गोचर गर्दा पनि यहाँहरूका लागि आम्दानीका स्रोतहरू, मनोकामनाहरू, ठुला दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा, तपाईँको सामाजिक संस्था क्षेत्रमा र विभिन्न परिभाष र परिस्थितिहरूमा, यसै गरी तपाईँको कलेज, स्कुल, मन्टेसोरी आदिमा पनि सूर्यनारायण भगवानको कृपाले, राज्य क्षेत्रमा आर्मी, पुलिस, सेनापतिका क्षेत्रमा पनि सूर्यनारायण भगवानको कृपाले 2081 को यो जुन गोचर छ तपाईँलाई निकै महत्त्वपूर्ण शुभ साबितका फलहरू सूर्यनारायणले गराउनेछन्। यस कारणले यस दौरानमा व्यापारमा उन्नति र प्रगतिको सिलसिलामा निरन्तर अगाडि बढ्न सक्ने देखिन्छ। व्यापारमा नयाँ नयाँ तरिकाले आफूले सौदा गर्न सक्नुहुन्छ। पार्टनरसिपसँग अन्य व्यापार व्यवसायमा तपाईको लागि राम्रो बनाएको छ। उचित लाभहरू प्राप्ति हुने भएका कारणले भगवान श्री सूर्यनारायणको कृपाले 2081 को भाग्य नै तपाईको परिवर्तन हुनेछ। यसै गरी महत्त्वपूर्ण निर्णयहरू लिनुहुनेछ, नयाँ व्यापारमा हात हालिनेछ, नयाँ व्यापारलाई अगाडि बढाइनेछ, पहिलाबाट गरिरहेको व्यापारलाई अझै राम्रो तरिकाले सफलतापूर्वक अगाडि बढ्ने योगहरू बनाइदिनेछ। हालकि तपाईको ध्यान, आफ्नो लक्ष्य, आफूले जीवनमा संयमता तपाईले कामहरू लिन सक्ने स्थिति परिवर्तन गर्न सक्ने, निकट भविष्यमा तपाईले ठुलो धनराशि प्राप्तिका लागि नयाँ नयाँ मार्गहरू, नयाँ नयाँ प्रयासहरू अपनाउनु हुनेछ भनेर 2081 को वार्षिक राशिफलमा यहाँहरू जति पनि तुला राशिका व्यक्तिहरूलाई ठुलो सफलता बोकेर, ठुलो एउटा भाग्यको परिवर्तन बोकेर सूर्यनारायण भगवानले पनि आउनुभएको छ। नोकरीमा पदोन्नति ढुक्कसँग हुनेछ। जो बेरोजगारी हुनुहुन्छ उहाँहरूलाई रोजगारीको अवसर सूर्यनारायण भगवानको कृपाले 2081 को जुन गोचर छ विभिन्न 12वटा राशिमा उहाँहरूलाई धेरै राम्रो रहेको छ। भौतिक सुख सुविधामा वृद्धि हुनेछ, बढोत्तरी हुनेछ, खर्चमा कम हुनेछ। सामाजिक र राज्य क्षेत्रमा उहाँहरूलाई मान सम्मानको प्राप्ति र सरकारी जागिरको तयारी गर्नेहरूका लागि पनि भोलिको लागि निकै राम्रो छ। सामाजिक दायरामा अगाडि बढ्न सक्नुहुन्छ र नयाँ नयाँ महत्त्वपूर्ण मित्रहरूसँगको सम्बन्धमा पनि धेरै कामहरू लिन सक्ने, यो समयमा आम्दानीका स्रोतहरू बढेर जाने, आफ्नो समाजमा निकै राम्रा राम्रा प्रतिफलहरू प्राप्ति गर्न सक्ने, यस दौरानमा तपाईको लागि निकै राम्रो योगहरू, समस्या अन्त हुने, जीवनका जति पनि परेशानी छन् यी अन्त हुन सक्ने योगहरू रहेका छन्। कुनै पनि शारीरिकको मा चाहिँ अलिकति पानीको कमी चाहिँ सूर्यनारायण भगवानका कृपाले हुन सक्ने 2081 को वार्षिक राशिफल अनुसार तुला राशिका व्यक्तिहरूलाई रहेको छ। यसमा अलिकति विचार गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला, उचित स्वास्थ्यको ख्याल गरेर यदि अगाडि बढ्नुभयो भने 2081 तपाईँको लागि निकै राम्रो प्रतिफलहरू प्राप्ति गर्न सक्ने एकदमै शुभ योगहरू रहेका छन् श्रद्धालु भक्तजनहरू। र तपाईँले चाहिँ यो विशेष गरेर अलिकति उच्च रक्तचाप, कोलेस्ट्रोल, विभिन्न मुटुसँग सम्बन्धितका विषयहरू रोगी भएका व्यक्तिहरूले चाहिँ अलिकति के गर्नुहोस् भनेदेखि यो नुनको अलिकति कमीहरूलाई जति पनि छ त्यसलाई अलिकति कम गरेर अगाडि बढ्नुहोला, धेरै राम्रो हुनेछ भनेर देखिएको छ श्रद्धालु भक्तजनहरू। र यसै गरी हामीले अर्को ग्रह रहेको छ यहाँ। अब यसै गरी तपाईँको लागि मङ्गल ग्रह रहेको छ। मङ्गल ग्रहले चाहिँ तुला राशिका व्यक्तिहरूलाई 2081 को वार्षिक राशिफलमा तपाईँलाई कस्तो फल दिन्छ त? 2081 को वार्षिक राशिफलमा हामीले मङ्गल ग्रहको बारेमा चर्चा गर्दै गर्दा यहाँहरूका लागि यो विशेष रूपमा तपाईँको लागि सम्बन्धको बारेमा, आफन्तको बारेमा, कुटुम्ब परिवारको बारेमा, प्रेम रिलेसनलाई लिएर, तपाईँको जग्गा जमिनसँग लिएर, भूमि भवनसँग लिएर अत्यन्त शुभ फलको प्रदान र आर्मी, पुलिस, सेनापतिलाई पनि यो मङ्गल ग्रहले 2081 को भविष्यवाणीमा तुला राशिका व्यक्तिलाई अत्यन्त शुभ फलको प्राप्ति र मङ्गल पुरुष प्रधान ग्रह भएका कारणले नारी ग्रह पनि यहाँ विशेष गरेर तपाईको लागि शुक्रको घरमा सुरुवातमा गोचर गर्नेछ। यसले गर्दाखेरि तपाईको जीवनमा निकै राम्रो राम्रो प्रतिफलहरू, अधिपत्यता तपाईलाई प्राप्ति गर्ने, सन्तुलन प्राप्ति गर्ने, जीवनमा सहजता र कष्टबाट तपाईको लागि ऊर्जा भरेर यसले काममा सहजता बनाइदिने, उत्तेजन बढी प्राप्ति गराउन सक्ने देखिएको छ र शान्त स्वभावले अगाडि बढ्नुहोला भनेर देखिन्छ। यो अवस्थामा कुनै कुनै महिनामा तपाईलाई मङ्गलले अलिकति उतार चढाव बनाइदिए पनि बीचबीचमा चाहिँ तपाईको लागि निकै राम्रो प्रतिफल, सामाजिक गतिविधिबाट खुसीहरू प्राप्ति गर्न सक्ने, भित्रैबाट खुसी प्राप्ति गर्न सक्ने, पुण्य सुफलहरू जीवनमा कार्यहरूमा आफूले बढेर अगाडि बढ्न सकिने, तपाईको लागि निकै राम्रा कार्यहरू, व्यवस्थापनहरू, कार्यक्षेत्रहरू, विभिन्न गुणात्मक कार्यहरू, विभिन्न यस्ता शुभ योगहरू रहेका छन्। सफलता धेरै राम्रो रहेको छ। अनेक प्रकारका क्षेत्र गतिविधिहरूमा तपाईले अगाडि बढ्न सक्नुहुन्छ, राम्रो प्रतिफल प्राप्ति हुन सक्नुहुन्छ। नआत्तिकन धैर्यतासँग काम गर्नुहोला भनेर देखिन्छ। विशेष गरेर यो देवगुरु मङ्गलको गोचर पनि यहाँ तुला राशिका व्यक्तिलाई निकै राम्रो प्रतिफल, निकै राम्रो लाभहरू, भविष्यमा तपाईले घर घडेरी, जग्गा जमिन यो बेलामा लिने जोड्ने आदि विशेष योगहरू बनाइदिएको छ। कुम्भ राशिमा यो विशेष गरेर मङ्गलको गोचर रहनेछ भनेर देखिन्छ। अनुकूल शुभ योगहरू बनेका छन् र विशेष गरेर तपाईको भाद्र महिना, जेठ महिना र यसै गरी तपाईको लागि जुन यो विशेष गरेर वैशाख महिना धेरै राम्रो प्रतिफलहरू प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। भाग्यले धेरै साथ दिनेछ, ऊर्जा र आँट बल पराक्रमका वृद्धिहरू हुनेछन् भनेर देखिन्छ। श्रद्धालु भक्तजनहरू, 2081 को वार्षिक राशिफलमा मङ्गलले पनि तपाईलाई निकै शुभ फलको प्राप्ति गराउने भएका कारणले भाग्यको ढोकाहरू खोलिनेछ भनेर देखिन्छ। निरन्तर अगाडि बढ्न सक्नुहुनेछ।
यस समग्रमा तपाईंको लागि लाभै लाभहरू प्राप्ति गर्न सक्ने योगहरू पनि देखिएका छन् र भाग्यको ढोकाहरू खोलिनेछ भनेर देखिन्छ। श्रद्धालु भक्तजनहरू, निकै उन्नति र प्रगति गर्ने समय रहेको कारणले यहाँहरूका लागि शुभ फलको प्राप्ति हुनेछ र भाग्यको ढोकाहरू खोलिनेछ भनेर देखिएको छ। यसैगरी बुध ग्रहले पनि विशेष रूपमा तपाईंको लागि यहाँ जति पनि तुला राशिको हुनुहुन्छ उहाँहरूका लागि एउटा राम्रो एउटा सिर्जना गर्दैछ। व्यापारमा लिएर आफ्नो पर्सनालिटी बिजनेसलाई लिएर व्यापार गर्दै हुनुहुन्छ भने तपाईँले पार्टनरमा काम नगरिकन आफ्नै व्यापार व्यवसाय गर्नुहुन्छ भने निकै राम्रो तुला राशिका व्यक्तिहरूलाई 2081 को भविष्यवाणीमा देखाएको छ। बुद्धिमान तरिकाले बुद्धिको वृद्धि हुनेछ, आफूले सोचेका कुराहरूलाई सहज रूपमा गर्न सक्ने योगहरू बनाएको छ। विभिन्न ठाउँबाट सहयोग प्राप्ति, अगाडि बढ्न सक्ने क्षमताको वृद्धि हुने, निजी जीवनलाई लिएर जति पनि समस्याहरू थिए ती समस्यालाई अन्त गरिदिने, भौतिक सुख सुविधाको वृद्धि गरिदिने बुध तपाईँको सातौँ भावको यो विशेष गरेर व्यापारमा, पार्टनरमा, पार्टनरसिपसँगको सम्बन्धलाई लिएर, देश विदेशका भ्रमणहरूलाई लिएर, व्यापार व्यवसाय, जागिर पेसाका क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईँको लागि निकै राम्रो योगहरू र प्रतिफल प्राप्ति हुन सक्ने, समाज क्षेत्रमा पनि अगाडि बढ्न सक्ने अत्यन्त उत्तम प्रतिफलहरू प्राप्ति हुन सक्ने योगहरू बनेका छन्। र श्रद्धालु भक्तजनहरू, 2081 को भविष्यवाणीमा बुध जस्ता ग्रह, मङ्गल जस्ता ग्रह र यसैगरी सूर्य जस्ता ग्रहले पनि तपाईँलाई निकै राम्रो प्रतिफलहरू प्राप्ति गराएको छ भनेदेखि यसैगरी हामीले अब तुला राशिका लागि देवगुरु बृहस्पतिको प्रत्यक्ष रूपमा फल प्राप्ति अब कस्तो हुन्छ? वैशाख 1 गतेबाट देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गरेर वृष राशिमा गोचर गर्नुहुनेछ। यसका कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू तुला राशिको हुनुहुन्छ, तुला राशिका व्यक्तिलाई देवगुरु बृहस्पति तुला राशिको अष्टम भावमा वृष राशिमा गोचर गर्न जाँदै गर्दा तपाईको लागि यो समय भनेको कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने विषय निकै महत्त्वपूर्ण छ। तपाईको लागि देवगुरु बृहस्पति तेस्रो घर र छैठौँ घरको स्वामी र प्रतिनिधि भएर तपाईका लागि विशेष गरेर वृष राशिको अष्टम भावमा गोचर गर्दा सातौं दृष्टि द्वितीय भावमा परेको छ र यो अष्टम भाव रिसोर्स भाव हो, मृत्यु भाव हो, गुप्त भाव हो, तन्त्र मन्त्रको भाव हो। 2081 को भविष्यवाणीमा तुला राशिका व्यक्तिलाई शुक्रको राशिमा विशेष गरेर देवगुरु बृहस्पतिलाई त्यति उत्तम मानिँदैन, अलिकति अनुकूल मानिँदैन, मध्यम फल दिने मानिन्छ। त्यो पनि अष्टम भावमा गोचर गर्दै हुनुहुन्छ। तेस्रो भावको मालिक र षष्ठौं स्थानको मालिक विपरीत राजको योग त सिर्जना गर्नुभएको छ, विपरीत राजको योग त बनेको छ, तर त्यति अशुभ घरमा उनीहरूको प्रभाव नहुने भएका कारणले तर अलिकति मध्य फल दिन्छ भनेर अलिकति समाधानी तरिकाले कुनै पनि कामहरू गर्नुपर्छ भनेर देखिन्छ। तसर्थ त्यसैले गर्दाखेरि तपाईको लागि गतिविधिलाई आफूलाई चाहिँ नियन्त्रण राख्नु पर्यो। आवेशमा आउनु भएन, उत्ताउलोपनमा आउनु भएन। यसरी तपाईँ जीवनमा अगाडि बढ्ने प्रयास गर्नुभयो भने निकै राम्रा राम्रा प्रतिफलहरू, राम्रो भविष्यहरू, रिसर्चका लागि, फेरि विदेश जानेहरूका लागि, उच्च शिक्षाका लागि भने निकै राम्रो योगहरू बनेको छ। देवगुरु बृहस्पति अष्टम घरमा रहेका कारणले दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई अलिकति थोरै निरसता भावहरू, किनकि तेस्रो भावको मालिक भएको कारणले गर्दा निरसता भावहरू आउन सक्छन्। कार्यस्थलमा सहकर्मीसँगको अलिकति थोरै केही कारणले वाद विवाद देवगुरु बृहस्पतिसँग आउन सक्छ। तपाईँले यस्तो अवस्थामा चाहिँ भगवान श्री सत्यनारायणको पूजा, भागवत कथाहरू र यसै गरी विष्णुको पूजा अनि तपाईँले देवगुरु बृहस्पतिको व्रत र बिहिबारको व्रत आदि केराका बुटाको पूजा गरेमा पनि राम्रो प्रतिफल प्राप्ति हुन्छ। नराम्रो नेगेटिभ एनर्जीबाट तपाईँ जोगिन सक्नुहुन्छ भनेर देखिन्छ। नत्र अलिकति कार्यस्थलमा सहकर्मीहरूसँग वाद विवादहरू तपाईँको लागि अलिकति अशुभ फलहरू निम्ताउन सक्ने भएको कारणले आफूले गरिरहनु भएको प्रयासमा पनि अलिकति यस अवधिमा सफल नहुन सक्ने योगहरू हुन सक्छन्। यस कारणले ऋण बढ्न सक्छ भनेर देखिन्छ। कुनै पनि नयाँ ऋण नलिने प्रयास गरेको राम्रो हुनेछ भनेर देखिन्छ। र तपाईँले कुनै ऋण लिँदै हुनुहुन्छ भने सकेसम्म ऋणमा हातहरू नहाल्नुहोला भनेर देखिएको छ। श्रद्धालु भक्तजनहरू, यस्तै अवस्थामा तपाईँको लागि आफूले लामो समयदेखि चुक्ता गर्नुपर्ने आर्थिक अवस्थामा कुनै पनि प्रवाह नगर्नु भनेर देखिन्छ। आर्थिक चुनौतीहरूको सामना गर्नुपर्ने हुनसक्छ, खर्चको मात्रा बढ्न सक्छ। पक्कै पनि एउटै लाभ पाउनुहुनेछ। तपाईँले धार्मिक रूपमा चाहिँ केही प्रगति हुनेछन् भनेर देखिन्छ। ज्योतिष्य विषयहरूका लागि धर्मका विषयहरूमा तपाईँको रुचि बढ्नेछ। अध्ययन अध्यापनमा राम्रो सफलता प्राप्ति गर्न सकिने देखिन्छ। आठौँ घरबाट देवगुरु बृहस्पतिले तपाईँको 12औं, दोस्रो घरमा र चौथो घरलाई पूर्ण दृष्टि राखेका कारणले 2081 को भविष्यवाणीमा तुला राशिका व्यक्तिलाई यो गरेको पक्षले केही विदेश जान चाहनेहरूका लागि निकै राम्रो शुभ फलको प्राप्ति र खर्च चाहिँ गर्नुपर्ने हुन्छ। बाहिर जान सफलको योगहरू बनाउनु भएको छ। तपाईँको खर्च चाहिँ बढ्छ। तपाईँले जीवनमा स्वास्थ्यमा अलिकति समस्याको सामना गर्नुपर्ने हुन्छ। घाँटीको अलिकति समस्या, पेट, कलेजो, मुटुसँग सम्बन्धित, मेटाबोलिजमसँग सम्बन्धित समस्याहरू र यसले अलिकति प्रभाव पार्न सक्ने र दोस्रो घरमा बृहस्पति महाराजको सातौं दृष्टि भएका कारणले आर्थिक लाभको सम्भावना छ, तर केही वाद विवाद अदालत मुद्दामा मामिलाबाट चाहिँ धनको प्राप्तिको सम्भावना, विजय प्राप्तिको योगहरू पनि देवगुरु बृहस्पतिका कारणले देखिएको छ तुला राशिका व्यक्तिहरूलाई। तुला राशिको सम्पूर्ण श्रद्धालु भक्तजनहरू 2081 को ग्रह गोचरहरू नक्षत्र अनुसार देवगुरु बृहस्पतिले ससुराल पक्षबाट केही प्रत्यक्ष रूपमा तपाईँले सहयोगहरू प्राप्ति गर्न सक्ने योगहरू पनि देखिएका छन्। र यसै गरी यद्यपि तपाईँहरूले यो सहयोगको लागि निकै समाधान रहेर अगाडि बढ्न सक्ने देखिन्छ। जीवनसाथीको व्यवहारमा तपाईँको लागि निकै महत्त्वपूर्ण कुराहरू छ। यस ग्रहको ट्रान्जिट, यस ग्रहको परिवर्तनले 12 वर्षपछि यता तपाईँका लागि विभिन्न क्षेत्रमा खर्च गर्दाखेरि सोच सम्झेर गर्नु र पारिवारिक समस्यामा अलिकति समाधान तरिकाले सोच विचार गरेर पैसा खर्च गर्नु र कुनै शान्तिको अनुभूति तब मात्र प्राप्ति हुनेछ जुन काम पनि तपाईँले सोच सम्झेर गर्नुभयो भने पारिवारिक जिम्मेवारीहरू चुनौतीको सामना गर्नु तपाईँको लागि मानसिक शान्ति प्राप्ति हुनेछ। असार महिनाको देखि लिएर देवगुरु बृहस्पति केही मार्गी अवस्थामा रहँदा बाबाको स्वास्थ्यलाई, बाबासँगको पीडादायक उतार चढावको सामना अलिकति गराउन सक्ने देखिन्छ। गुरुको यो कारणले गर्दा तपाईँले देवगुरु बृहस्पतिलाई कसरी हुन्छ प्रसन्न बनाएर अगाडि बढ्ने काम गर्नुहोला। गल्ती कुनै पनि जीवनमा नगर्नुहोला, भोलि गएर भविष्यमा नराम्रा प्रभावहरू हुन सक्छन्। र देवगुरु बृहस्पति असोज महिनाबाट पूर्ण रूपमा अष्टम घरमा उदय हुनेछन् र फेरि तपाईँको लागि नयाँ कामहरू, नयाँ व्यापारमा अगाडि बढ्न सक्नुहुनेछ भनेर देखिएको छ। लाभहरू प्राप्ति हुन सक्ने देखिन्छन्। भोलिको भविष्यमा तपाईँले देवगुरु बृहस्पतिसँग सम्बन्धित दान गरेर विष्णुको पूजा, भगवान को पूजा आदि आदि गरेर यदि अगाडि बढ्नुहुन्छ भने राम्रै प्रतिफलहरू प्राप्ति हुनेछन् भनेर शास्त्र अनुसार देखिएको छ। श्रद्धालु भक्तजनहरू, यसै गरी ग्रह शुक्र पनि रहेको छ तुला राशिलाई तपाईँकै राशिको मालिक भएर अब हामीले विशेष रूपमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ तुला राशिका लागि यो शुक्रको गोचर कस्तो रहन्छ, के गर्दा राम्रो छ, तपाईँको लागि 2081 को जुन निकै महत्त्वपूर्ण भविष्यवाणीमा हामीले चर्चा गर्नेछौँ। भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला भनेर म भगवानसँग प्रार्थना गर्दै अगाडि बढ्दैछु। वैदेशिक ज्योतिषशास्त्रका अनुसार तपाईँलाई जति पनि श्रद्धालु भक्तजनहरू छ धेरै महत्त्वपूर्ण ग्रहको रूपमा तुला राशिको लागि जो शुक्र छ उसलाई लिने गर्छ। शुक्रलाई प्रेमकारक, भौतिककारक, बिजनेसको, व्यापारको, cosmetic, boutique, beauty, doctor, IT, engineer अनेक प्रकारको सुख सुविधाको ग्रह गोचर मान्ने गरिन्छ। र यस समयमा तपाईँको लागि आत्मविश्वासले भरिदिनेछ। 2081 शुक्रले अनेक प्रकारका चिजहरू प्राप्ति, व्यापार व्यवसायमा साइन्स इन्जिनियर पढ्ने, अब IPO, NGO, online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, यी विभिन्न क्षेत्रमा निकै राम्रो प्रतिफलहरू प्राप्ति गराउन सक्ने योगहरू पनि धेरै देखिएका छन्। तपाईँले सोचेभन्दा राम्रो प्रतिफलहरू प्राप्ति गर्न सक्नुहुन्छ। इच्छा शक्तिको वृद्धि हुनेछ। तपाईँको लागि विभिन्न कार्यक्षेत्रमा रुचि बढ्नेछ तपाईँको लागि। र यसै गरी तपाईँको लागि भविष्यमा विभिन्न क्षेत्रमा रुचि बढ्ने, यसका कारणले विशेष सफलताहरू प्राप्ति गर्ने, पैतृक सम्पत्तिको योगहरू वा अन्य कुनै व्यक्तिबाट अचानक ठुलो धनराशिको योगहरू पनि शुक्र ग्रहको कारणले तुला राशिका व्यक्तिहरूलाई 2081 मा देखिएको छ। तपाईंको लागि मनमा जुन कार्यहरू गर्न खोज्नु भएको थियो यस अवधिमा भरोसाले तपाईँले आफ्नो स्वयंले ऊर्जाले अनेक प्रकारका कामहरू गर्न सक्ने, धेरै खुसीहरू प्राप्ति गर्न सक्ने, आफ्नो काममा तपाईंको लागि निकै राम्रो प्रतिफलहरू प्राप्त गर्न सक्ने, सम्बन्धको बारेमा विभिन्न प्रेमको मित्रताको गाँठो कसिलो भएर अगाडि बढ्न सक्ने यहाँ प्रेम विवाहको योगहरू शुक्र ग्रहका कारणले देखिन्छ। विभिन्न मानिसबाट जति पनि अप्ठ्यारा परिस्थितिहरू थिए, शत्रु विवादहरू थिए, तपाईँका लागि यी सबै हटेर जानेछन्। गुप्त खर्चको बारेमा योग चाहिँ बन्न सक्छ, विशेष कुरामा ध्यान दिनु। र यसै गरी तपाईँको लागि भोलि भविष्यमा नयाँ नयाँ चिजहरू स्रोत साधनबाट खरिद गरेर धन लाभहरू दुई चार तपाईँले प्राप्त गर्न सक्नुहुने योगहरू रहेका छन् श्रद्धालु भक्तजनहरू। र यसै गरी सम्बन्धमा तपाईँको लागि कुनै अवधिमा प्रेम जीवनसाथी अझ बढी तपाईँको लागि प्रेम सम्बन्धमा यस अन्तर्वार्तामा सम्बन्धमा तपाईँको घनिष्ठ मित्रताको योगहरू, यसै गरी काम कर्मको सिलसिलामा पनि राम्रो योगहरू, आपसमा परिवर्तन माहौल शुभ योगहरू रहेका छन्। यहाँ अभावित र विवाहित जीवनका लागि पनि खुसीको योगहरू शुक्र ग्रहको कारणले बनेको छ। विभिन्न जीवनमा लुप्त र ससुराल पक्षबाट स्नेह, माया, प्रेमहरू वैवाहिक जीवनमा पनि शुभ योगहरू रहेका छन् र यसै गरी सकारात्मक योगहरू रहेको छ। निश्चित रूपमा तपाईँले अलिकति मौसमको ख्याल गरेर अगाडि बढ्नु। 2081 को भविष्यवाणीमा निकै मनोरञ्जन र रोमाञ्चका योगहरू शुक्रले बनाएको छ। विवाहमा नयाँ नयाँ प्रस्तावहरू आउनेछन्। यदि अभावित हुनुहुन्छ भने विवाहको लागि धेरै खुसीको समाचार रहेको छ। यस अवधिमा विस्तार रूपमा व्यापार, व्यवसाय, कर्मक्षेत्र, कार्यक्षेत्र, व्यापारमा वृद्धि, सफलताका योगहरू रहेका छन्। तपाईँको लागि विशेष गरेर यहाँ शामको समयमा, बेलुकाको समयमा तपाईँले कपुरद्वारा घरमा दियो बलाएर लक्ष्मीको पूजा गर्नु धेरै राम्रो प्रतिफल प्राप्ति हुनेछ भनेर देखिन्छ। वहीँ अब शनि ग्रह रहेको छ। तुला राशिका लागि 2081 को भविष्यवाणीमा शनिले तपाईँलाई कस्तो फल दिन्छ, के गर्दा राम्रो छ भनेर हामी कुराकानी गर्दै गर्दा तुला राशिका व्यक्तिलाई शनि चौथो र पाँचौं घरको स्वामी भएर तपाईंको यस समयमा शनि पञ्चम घरमा गोचर गर्नेछ। यसले शनिले तपाईंको भाग्यको कारक मानिएको छ। शनिले पनि तपाईलाई निकै माया, प्रेम, आध्यात्मिकता, धर्म, कर्म आदिलाई दर्शाउँदै तपाईंको IPO, NGO, online, stock market, online market, digital market, विभिन्न स्रोत साधनबाट धन सम्पत्ति जागिर पेसामा लिएर तपाईलाई सन्तुष्टि प्राप्ति हुने, भाग्यको ढोकाहरू खोलिने, जागिर पेसाको क्षेत्रमा राम्रो अवसरहरू, उन्नति र प्रगतिका योगहरू, भूमि भवन संस्थासँग सम्बन्धितका विषयहरूमा पनि निकै राम्रो प्रतिफलहरू प्राप्ति गरेर तपाईले यो बेलामा घर बनाउने, घरणी किन्ने, जग्गा किन्ने, बेच्ने आदि विभिन्न सुफलहरू प्राप्ति गर्न सक्नुहुन्छ। कानुनी विषयमा लिएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईंको लागि यो 2081 मा पैतृक सम्पत्तिलाई लिएर पनि लाभको योगहरू देखिन्छ। शनिको गोचर अन्तर्गत तपाईंका जीवनमा अनेक क्षेत्रबाट फसेको पैसा, रोकिएको पैसा, जीवनमा सफलताहरू, अनेक प्रकारका लाभहरू प्राप्त गर्न सक्ने, आध्यात्मिक ज्ञान, शिक्षा हासिल गर्न सक्ने, जीवनमा ठुलो सफलता प्राप्ति गर्न सक्ने शनिको गोचरका कारणले जागिर पेसा भाग्यको निर्भर तपाईंको लागि निकै बलियो देखेको छ। मेहनतले सफलता दिनेछ। नोकरी पेसाका क्षेत्रमा तपाईंको लागि शुभ रहेको छ। यसैगरी स्यालेरीको वृद्धि हुनेछ। स्थान परिवर्तनको योगहरू रहेको छ। विभिन्न तर्फबाट अधिक प्रयासद्वारा आफूले जीवनमा धेरै ठुल्ठुला सफलताहरू हासिल गर्न सक्नुहुन्छ भनेर तुला राशिका व्यक्तिहरूलाई 2081 को वार्षिक राशिफलमा देखिएको छ। त्यसैगरी शनि बक्री रहँदा तपाईंको लागि जागिर पेसामा अझै राम्रो प्राप्ति हुने, धन लाभको योगहरू, सन्तुष्टिको योगहरू रहेको छ, जसका कारणले गर्दा उहाँहरूलाई यो जीवनमा सोचेभन्दा राम्रो राम्रो परिणामहरू आउने देखिन्छन्। जीवनका परेशानीहरू हटेर जानेछन्। यसको अलावा सन्तानको विकासको योगहरू बनेको छ। तपाईलाई निकै खुसीका योगहरू रहेका छन् र भाग्यको उदय बन्नेछ। शनिले तपाईलाई निकै राम्रो प्रतिफल र विकासको योगहरू, जीवनमा रोकेका कार्यहरूमा पनि अगाडि बढ्ने प्रेरणा दिनेछ र भौतिक सुख, आध्यात्मिक सुख, लाभहरू, यात्राहरू, तीर्थयात्राहरू, अनेक प्रकारका कुराहरू विशेष रूपमा देखिएका छन्। श्रद्धालु भक्तजनहरू, 2081 को भविष्यवाणी अनुसार हामीले समग्रमा हेर्दाखेरि जति पनि तुला राशिको हुनुहुन्छ, शनि सुखेश र पञ्चमेश भएर तपाईंको लागि पञ्चम भावमा, सन्तान भावमा गोचर गर्दा यहाँहरूका लागि कुम्भ राशि स्वराशिमा गोचर गरिरहँदा विदेशको यात्रा, आइपिओ, एनजिओ, अनलाइन डिजिटल, कला सङ्गीत, विभिन्न सन्तानको पक्षबाट पनि धेरै राम्रो योगहरू देखाएको छ। वहीँ राहु ग्रह तपाईंको लागि तुला राशिका व्यक्तिहरूलाई अब यसले चाहिँ तपाईंको विशेष राहु षष्ठौँ भावमा गोचर गरिरहँदा तपाईंको लागि अनेक प्रकारका पैसाहरू कमाउन सक्ने, सफल बन्न सक्ने, सामाजिक संस्थामा विजय प्राप्ति गर्न सक्ने, जागिरमा लाभहरू प्राप्ति हुन सक्ने, तपाईंको लागि उन्नति प्रगतिका अवसरहरू विशेष गरेर जसलाई तपाईले प्राप्त समय दिएर यस सम्बन्धमा विभिन्न अडचन बाधाहरू पार गर्न सक्ने शक्ति प्राप्ति हुन सक्ने देखिन्छ। र यसै गरी तपाईंको लागि राहुले चाहिँ तपाईंको अष्टम भावमा अलिकति खर्च चाहिँ बढाइदिन सक्ने देखिएको छ, तर तपाईलाई राहुले त्यति नराम्रो देखाएको छैन। अवश्य पनि जीवनमा सफलता, स्वास्थ्यको अलिकति ख्याल गर्नुहोला, केही चिन्ता बनाउन सक्छ। राहु ग्रहको स्वस्ति शान्ति, देवगुरु बृहस्पतिको स्वस्ति शान्ति गर्नुभयो भने भविष्यमा ठुलो लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ भनेर ढुक्कसँग देखिन्छ। र वहीँ तुला राशिका लागि केतु पनि तपाईंको लागि फलदायक शुभ परिणामहरू, राम्रो परिणामहरू, जीवनमा सफलताहरू, खर्चमा केही वृद्धि गरे तापनि तपाईंको लागि यो समयलाई बर्बाद नगर्नुहोला। राम्रो परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ, खुसी प्राप्ति गर्न सक्नुहुन्छ। जीवनमा जति पनि रोकावटहरू छन् ती बाधाहरू हटेर जानेछन्। यस सम्बन्धमा आफू स्वयंलाई नियन्त्रण राखेर अगाडि बढ्नु। जीवनमा आर्थिक रूपबाट बलियो छ, जीवनमा परेशानीहरू अन्त हुनेछन्। जीवनमा तपाईंको लापरवाही कुनै पनि काममा नगर्नु, स्वास्थ्यमा रेखदेख गरेर अगाडि बढ्नु। पैतृक सम्पत्तिहरूसँग सम्बन्धित तपाईंको लागि राम्रो छ। अप्रियसित लाभहरू, धन सम्पत्तिहरू प्राप्ति गर्न सक्ने योगहरू छन् र प्रगतिको योगहरू विशेष रूपमा देखिएको छ। श्रद्धालु भक्तजनहरू, विशेष गरेर यो जति पनि तुला राशि अन्तर्गत जन्म लिनुभएको थियो उहाँहरूको लागि निकै शुभ समय, भाग्यको ढोकाहरू खोलिएको छ 2081 सालका लागि। म तपाईहरूको लागि नयाँ साल 2081 को हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै बिदा चाहन्छु र अर्को राशिमा फेरि उपस्थित हुनेछु। भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, जय माताजी।